साथीहरूलाई नमस्कार छ। आज हामीले लेखा परीक्षण, लेखा प्रणाली सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नहरू चाहिँ विभिन्न बैंकिङ परीक्षाहरू, राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेडका लागि त महत्त्वपूर्ण छँदैछ। यो यता शाखा अधिकृत, न्याय सुब्बा, खरिदार सम्पूर्ण परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ। र यो प्रश्नहरू चाहिँ प्रथम पत्रको लागि मात्रै होइन, विशेष गरी यसमा भएका प्रश्न छन् जुन चाहिँ लिखित परीक्षाको लागि पनि यो लोकसेवा आयोगका परीक्षाहरू पनि असाध्यै महत्त्वपूर्ण हुन्छन्, किनकि यी तथ्य तथ्याङ्कहरू समावेश गरियो भने नै हाम्रो लिखित परीक्षाहरू असाध्यै राम्रो हुने हो। त्यही भएर जीकेका कुराहरूलाई हामीले लिखित परीक्षामा लिङ्क गर्न सक्यो भने पनि त्यसले हाम्रो मार्क्सलाई चाहिँ अझ राम्रो बनाउँछ, अरूभन्दा फरक बनाउँछ। त्यसैले आज हामीले यहाँ प्रस्तुत गर्न खोजिएका यो लेखा परीक्षण, लेखा प्रणाली सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू एकदम राम्रोसँग ख्याल गर्नुहोला, सम्झिनुहोला, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोला। र अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन विश्लेषणलाई के भनिन्छ? हो, यसलाई लेखा परीक्षण भनिन्छ। लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषणलाई चाहिँ लेखा परीक्षण भनिन्छ। कहिलेदेखि कुमारी चोक अड्डाको स्थापना गरी हिसाब राख्ने र जाँच्ने परिपाटीको विकास भएको हो भन्दा विक्रम सम्वत 1828 वैशाख 6। यो असाध्यै महत्त्वपूर्ण प्रश्न छ। यो फर्स्ट पेपरमा सबै खाले प्रश्नमा सोधेको छ, शाखा अधिकृतमा सोधेको छ, सुब्बा खरिदारदेखि लिएर बैंकिङ परीक्षाहरू सबैमा सोधेको प्रश्न हो यो। कुमारी चोक अड्डाको स्थापना कहिले भयो भन्ने कुरो चाहिँ यो असाध्यै महत्त्वपूर्ण छ। विक्रम सम्वत 1828 वैशाख 6 गते। अर्को छ, कुमारी चोक अड्डा कुन राजाको पालामा स्थापना भएको हो? यो एकचोटि सोधे, एकचोटि होइन, यो दुई चारचोटि सोधे जस्तो लाग्छ। कुमारी चोक अड्डा कसको पालामा स्थापना भयो भनेर तल विकल्पमा राजाहरूको नाम दिएको, अथवा जोडा मिलाउनेमा विभिन्न स्थापनाहरू, विभिन्न संस्थाहरूको स्थापना र यता स्थापना गर्ने राजाहरूको नाम यसरी पनि दिएको थियो। हामीले यो बिर्सिनु हुँदैन। यो चाहिँ बडा महाराधिराज पृथ्वीनारायण शाहबाट हो। आर्थिक विवरण जाँच गर्दा अनियमितता भएको पाइए सम्बन्धित कर्मचारीबाटै भराउने र गम्भीर अपराधका लागि दण्ड दिने समेत गरिन्थ्यो। आधुनिक लेखा प्रणालीको सुरुवात कहाँबाट भएको हो? आधुनिक लेखा प्रणालीको सुरुवात इटालीबाट सुरु भएको हो। आधुनिक लेखा प्रणालीको पिता, फादर अफ मोडर्न एकाउन्टिङ भनेर कसलाई बुझाउँदछ? लुका प्यासियोली, LUCA PACIOLI, एकदम ख्याल गर्नुपर्छ हामीले। उनले सन् 1494मा सम्मा दे एर्थमेटिका नामक पुस्तकमा लेखा प्रणालीको बारेमा लेखेका थिए। अर्को प्रश्न छ, महालेखा परीक्षकको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। यो संवैधानिक परिषद चाहिँ हाम्रो संविधानमा व्याख्या गरेको छ, संवैधानिक परिषदमा को को हुन्छन् भनेर हो, त्यो कुराहरू त्यो संवैधानिक परिषदले सिफारिस गर्छ र राष्ट्रपतिले नियुक्ति गर्छन्। नेपालको पहिलो महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। यो एकदम ख्याल गरौँ, असाध्यै महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न छ, हालका कार्यवाहक महालेखा परीक्षक को हुनुहुन्छ? महेश्वर काफ्ले। जस्तो वर्तमानमा को छन् यो पनि ख्याल गर्नुपर्छ। जस्तो अहिले हामीले यो प्रश्न बनाउँदै गर्दाखेरि यो प्रश्न अर्को वर्षमा यो वर्ष काम नलाग्न सक्छ, त्यो बेलाको हालको थाहा पाउन पर्ने हुन्छ, हामीले अरू प्रश्नहरू काम लाग्न सक्छन्। त्यसैले हामीले यो नियमित रूपमा अपडेट पनि हुनुपर्छ। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम बजेटको सुरुवात कहिले भयो? यो नि धेरै महत्त्वपूर्ण सोधिरहेको प्रश्न हो। विक्रम सम्वत 2008 माघ 21 गते त्यो बेलादेखि सुरु भयो। साधारण र विकास बजेटको थालनी कहिले भयो? आर्थिक वर्ष 2013-14, यो नि ख्याल गर्नुपर्छ। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भयो? यो पनि महत्त्वपूर्ण, विक्रम सम्वत 2026बाट।
आन्तरिक वा राष्ट्र ऋण उठाउन कहिलेबाट सुरु गरियो? विक्रम सम्वत 2017-18। यहाँ जति पनि प्रश्नहरू राखेका छौँ प्राय विगतमा सोधेकै प्रश्नहरू हो, साह्रै महत्त्वपूर्ण प्रश्नहरू छानेर राखिएका प्रश्नहरू हुन्। हामीले असाध्यै ख्याल गरेर पढ्नुपर्छ। नयाँ स्रेस्ता प्रणाली कहिलेबाट लागू गरियो? 2018 चैत 2बाट। यो नि महत्त्वपूर्ण छ। विश्वमा सर्वप्रथम सरकारी बजेट कहिले प्रस्तुत भयो? सन् 1773 बेलायत। यो त झन् धेरै पटक सोधेको। हामीले लिखित परीक्षामा बजेट सम्बन्धी कुनै परिभाषा लेख्नु पर्यो भन्यो भने पनि हामीले यी चिजहरूलाई त्यहाँ समावेश गर्न सकियो भने र हाम्रो लेखन उत्कृष्ट हुन्छ। अर्को छ, कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भयो? यो नि महत्त्वपूर्ण छ। संयुक्त राज्य अमेरिकाबाट सुरु भयो। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भयो? अस्ट्रेलियाबाट भयो। लेखा परीक्षण ऐन 2048 कहिलेबाट लागू भएको हो? विक्रम सम्वत 2048 कार्तिक 11 गतेदेखि। जिन्सी स्रेस्ता प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2020 माघ 1 देखि। राजस्व लेखा प्रणाली कहिलेदेखि लागू गरिएको हो? आर्थिक वर्ष 2031-32 देखि लागू गरियो। धरौटी लेखा व्यवस्था कहिलेदेखि लागू गरियो? आर्थिक वर्ष 2044-45 देखि लागू गरियो। सार्वजनिक निर्माण सम्बन्धी लेखा व्यवस्था कहिलेदेखि सुरुवात गरियो? आर्थिक वर्ष 32-33 देखि। यहाँ 32-32 भएको छ, 32-33 हो। नेपालमा कार्यमूलक लेखा परीक्षणको सुरुवात कहिलेबाट भएको हो? यो ख्याल गरौँ है हामीले, यो कार्यमूलक लेखा परीक्षण विक्रम सम्वत 2037 देखि। महालेखा परीक्षकबाट प्रारम्भिक प्रतिवेदनमा दर्शाइएको बेरुजुको सूचना प्राप्त भएको मितिले कति दिनभित्र फर्सेट गरिसक्नुपर्ने व्यवस्था छ? 20 दिनभित्र। यो के हुन्छ भने सरकारी कार्यालयको यो महालेखा परीक्षकले कुन कुन संस्थाको महालेखा परीक्षण गर्ने, लेखा परीक्षण गर्ने भनेर संविधानमै लेखिएको छ। जस्तो हाम्रो सबै सरकारी निकाय, चाहे प्रधानमन्त्री कार्यालय होस्, चाहे जुनसुकै होस्, सङ्घीय सरकार हो, प्रदेश सरकार हो, स्थानीय सरकार, सबैको महालेखा परीक्षकले लेखा परीक्षण गर्छ। त्यसमा चाहिँ रित नपुर्याइकन खर्च गर्यो भने त्यसलाई बेरुजु भनिन्छ। जो चाहिँ खर्च गर्नुको आधार भेटिएन भने हो, त्यस्तो लेखा परीक्षण गर्दाखेरि त्यस्तो बेरुजु भेटियो भने चाहिँ बेरुजुको सूचना प्राप्त भएको मितिले 20 दिनभित्र फर्सेट गरिसक्नुपर्ने व्यवस्था छ। यो एकदम महत्त्वपूर्ण प्रश्न हो। एउटा कर्मचारीले गरेको कामलाई अर्को कर्मचारीद्वारा स्वतन्त्रपूर्वक जाँच गरिने कार्यलाई के भनिन्छ? आन्तरिक जाँच भनिन्छ। आन्तरिक नियन्त्रण प्रणाली आर्थिक मात्र नभई कस्तो प्रकारको नियन्त्रण प्रणाली हो? व्यवस्थापकीय एवं विभागीय नियन्त्रण प्रणाली हो। यो आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ कस्तो गर्छ भने त्यो आर्थिक विषय मात्र हेर्दैन, यसले समग्र कार्यालय व्यवस्थापन र विभागीय नियन्त्रण प्रणालीले भने यसले के गर्छ, चुस्त दुरुस्त राख्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ। कुनै एक गल्तीले अर्को गल्तीलाई राखछोप गर्छ भने त्यस्तो प्रकारको गल्तीलाई के भनिन्छ? पूरक गल्ती, इरर अफ कमिसन, यसलाई पूरक गल्ती भनिन्छ। ख्याल गरौँ। बिन कार्ड कसले तयार गर्दछ? भण्डारपाल। निजामती किताबखानाको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 1925। सबैभन्दा पुरानो श्रेष्ठ प्रणाली कुन हो? वासिल श्रेष्ठ प्रणाली। यो सोधेको प्रश्न छ। स्याहा श्रेष्ठ प्रणालीलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। यो चाहिँ श्रेष्ठ प्रणालीको प्रकार हो, वासिल, स्याहा भने। नेपालमा स्याहा श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1936। बैंक नगदी किताब मलेपफानम कतिमा व्यवस्था गरिएको छ? मलेपफानम 5। यो चाहिँ महालेखा परीक्षण फारम नम्बर भनिएको है, यो सर्टकटमा हो मलेपफानम भनेको। बजेट हिसाब मलेपफानम कतिमा व्यवस्था गरिएको छ? मलेपफानम 8, महालेखा परीक्षण फारम नम्बर भनिएको यो। गोसरा भौचर भनेको के हो? आर्थिक कारोबारको सुरुमा अभिलेख राख्ने फारमलाई गोसरा भौचर भनिन्छ। गोसरा भौचर कति किसिमका हुन्छन्? 4 किसिमका हुन्छन्। आर्थिक वर्ष समाप्त भएपछि तयार गरिएको गोसरा भौचरलाई के भनिन्छ?
साल तमामी भनिन्छ। यो सोधेको प्रश्न हो, महत्त्वपूर्ण छ। प्रशासनिक खर्चलाई कस्तो खर्च भन्ने गरिन्छ? अप्रत्यक्ष खर्च भनिन्छ। महालेखा नियन्त्रक कार्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। विक्रम सम्वत 1979 मा किपट व्यवस्थाको सर्वेक्षण अभिलेख राख्नका लागि प्रयोग गरिएको ढड्डालाई के भनिन्छ? लाल ढड्डा। पछि यो किपट उन्मूलन भयो। विक्रम सम्वत 1971 मा राजस्व तथा प्रशासनिक खर्चतर्फको अभिलेख राख्न प्रयोग गरेको ढड्डालाई के भनिन्छ? मोठ ढड्डा भनिन्छ। सरकारी कामकाजको सन्दर्भमा प्रयोग गरिने लेखालाई के भनिन्छ? सरकारी लेखा भनिन्छ। आजको लागि यति नै। लेखा प्रणाली, लेखा परीक्षक सम्बन्धी हाम्रो प्रश्न र उत्तर यति नै। तपाईहरुलाई कस्तो लाग्यो? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी अझै नयाँ नयाँ किसिमका विषयवस्तुहरू पस्कनेछौँ। तपाईहरुले के कस्ता परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यस्तै किसिमका विभिन्न किसिमका प्रश्न र उत्तरहरू लिएर आउनेछौँ। भिडियो सामग्री हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।